पूर्ण सफल गराउनका लागि लागि पर्नुपर्छ भन्ने मनस्थितिले सबै किसिमका क्रियाकलापमा लागि पर्नका लागि समाजमा रहेका हाम्रो नगरपालिकाभरि रहेका विभिन्न समुदायका सङ्घ संस्था, विद्यालयहरू, खेलकुद समितिहरू, क्लबहरू सबैलाई आह्वान गरेर सबै कुरामा संलग्नता देखाउनुपर्छ। हामीले उल्लासमय वातावरणमा यस महाकुम्भलाई सम्पन्न गर्नुपर्छ भनेर मैले 3 दिन अगाडि 8 नम्बर वार्ड कार्य समितिको सहमतिमा 8 नम्बर वार्डमा मिटिङ राखेर तदनुसार सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरू आज संलग्न गराएर आएका छौँ। यसलाई अझ महत्त्वपूर्ण बनाइदिनका लागि नगर प्रमुख आदरणीय रमेश कार्कीज्यूले नगरभरिकै 11 वडा कार्य समिति वडा कार्यालयलाई पनि आह्वान गरेर आज 17 गते 8 बजे संलग्न हुनुपर्छ सरसफाइ, वृहत सरसफाइमा भनेर यसलाई अपनत्व ग्रहण गरिदिनु भएको छ। यसका लागि म विशेष नगर प्रमुख ज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र संलग्न उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद। तथा यसरी नै हामीले सबै कुरामा सरसफाइमा मात्र होइन, यसलाई सफल गराउन विभिन्न समिति उपसमितिले एकदम द्रुत गतिमा कार्य गरिरहनु भएको छ। सबैलाई विशेष धन्यवाद दिँदै सबैले गर्दै गर्नुभएको काममा बाधा अडचन काहीँ केही छ भने अब जगद्गुरु महाराज आफैले प्रत्यक्ष हेरिरहनु भएको छ। नगर प्रमुख मेयर साहब र कोशी प्रदेशकै सबै माननीयज्यूहरू तथा अब प्रधानमन्त्री कार्यालयका सचिव आफै जिम्मेवार भएर यसलाई नजिकबाट निहालेर सम्पन्न गराउन लागि पर्नु भएको छ। हामी सबैका लागि यो सुवर्ण अवसर, सौभाग्य हो। यसले सबैको जय जयकार गर्ने गरेको वातावरण बनोस्, बनाइयोस्, बनाउन सकौँ भन्ने पशुपतिनाथ पिण्डेश्वर महाकुम्भले हामी सबैलाई शक्ति प्रदान गरून् र यहाँ आउने सबै तीर्थालु भक्तजनहरूका लागि सबै किसिमको वातावरण, यो धार्मिक पर्यटकीय उल्लासमय वातावरण तयार हुँदैछ। तपाईँहरू कुनै पनि सङ्कोच नराखिकन निसङ्कोच नेपाल राज्यको बराह क्षेत्र नगरी ऋषिहरूको तपोभूमि प्राचीन हरिद्वार विष्णु भगवानको तेस्रो अवतार बराह क्षेत्र भगवानको यो पावन धाममा सबैलाई हामी अन्तर्हृदयदेखि सम्पूर्ण बराह क्षेत्र नगरवासी, हामी सम्पूर्ण जनप्रतिनिधि, यहाँका सम्पूर्ण सङ्घ संस्थामा संलग्न रहेका सम्पूर्ण व्यक्तित्वहरू सबैले तपाईँहरूलाई दुई हात फैलाएर सम्पूर्णलाई अन्तर्हृदयदेखि स्वागत गर्न हामी लालायित छौँ, तत्पर छौँ। तपाईँहरू यस पावन भूमिमा आइदिएर आफू पनि पवित्र हुनुहुनेछ। यस महाकुम्भ स्नानले सबैको दुख दर्द सङ्कट मोचन हुनेछ र सबैको जीवनमा आगामी दिनमा उल्लासमय वातावरण, पवित्रता छाउनेछ भन्ने विश्वासका साथ सबैलाई हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। जय होस्, जय महाकुम्भ।